साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई मैले भिजी सफ्टवेयरमा रहेर हामीहरूले ओपनिङ स्टक कसरी चाहिँ अपडेट गर्न सक्छौँ भनेर तपाईहरुलाई जानकारी गराउन लागिरहेको छु। ओपनिङ स्टक कसरी अपडेट गर्ने त्यो बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी गराउने नै छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न नछुटाउनुहोला र अहिलेसम्म यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला है त। म अब तपाईहरुलाई ओपनिङ स्टक कसरी चढाउने भनेर भिजी सफ्टवेयरमा ओपनिङ स्टक कसरी चढाउने म देखाउन लागिरहेको छु, हेरौँ है त। तपाईले कम्पनी ओपन गरिसकेपछि यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँ ओपन गरिसकेको छु। हुसेन किराना पसल, यसलाई ओपन गरिसकेको छु र मैले अब यहाँ ओपनिङ स्टक हाल्नु पर्यो भने चाहिँ कहाँबाट हाल्ने भन्दाखेरि एडमिनिस्ट्रेसन भनेर लेखेको छ यहाँ कम्पनीभन्दा दाहिने साइडमा, यहाँ एकपल्ट क्लिक गर्नुहोला। त्यसपछि यहाँ मास्टरमा क्लिक गर्नुहोला। त्यसपछि आएर आइटममा आउनुहोला। आइटममा यहाँ एकपल्ट क्लिक गर्नुहोस्। त्यसपछि एडमा क्लिक गर्नुहोला। यति भएपछि तपाईँले यहाँ आइटम राख्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ एउटा आइटम रहेको, एउटा आइटम राख्थ्यौँ, के आइटम राख्थ्यौँ भन्दा बदाम लेख्थ्यौँ। बदाम चिन्हको लागि मैले यहाँ 245 भनेर हालिदिएँ, किनभने मैले यो त ओपनिङ स्टकमा राख्नुपर्ने त छैन मेरो त, हैन। त्यही भएर मैले यहाँ अहिले चिन्हको लागि मैले यहाँ यसरी राखेको हो 245 भनेर। तपाईहरुलाई भिडियो मात्रै बनाउनलाई, देखाउनको लागि यसरी गर्ने है भनेर जानकारी दिनको लागि मात्रै मैले यो भिडियो बनाएको हो। त्यसै कारणले गर्दा 245 हालिदिएँ मैले त्यहाँ। बदाममा बदाम मात्रै भनेर आउँछ, तर मैले 245 हालिदिएको छु, हेर्न सक्नुहुन्छ। यसलाई अब हामीले इन्टरमा क्लिक गर्नुपर्ने हुन्छ। इन्टर एकपल्ट ट्याक्क गरेपछि तल आउँछ, फेरि ट्याक्क गरेपछि फेरि ट्याक्क गर्ने, यहाँ ग्रुप भनेर हुन्छ। जस्तो अब ग्रुप भनेको चाहिँ हामीहरूले बदाम कुन कुन ग्रुपमा पर्छ त, यसमा मैले जेनरल राख्थेँ, जेनरलै हाल्थेँ। अब यो केमा आउँछ त भन्दा केजीमा आउँछ, केजीमा राखेर यसलाई इन्टर गरिदिएँ। अब ओपनिङ स्टक क्वान्टिटी भनेको छ, कति क्वान्टिटीमा चाहिँ बाँकी छ त भन्ने हो यो, र कति बाँकी छ भनेर ओपनिङ स्टकमा हुन्छ। त्यो ओपनिङ स्टकमा भएको बाँकी कति केजी छ त्यो हाल्ने हो। 25 केजी छ भने 25 केजी राख्न सक्नुहुन्छ। त्यसपछि मैले चाहिँ यहाँ अहिले राख्न सक्दिनँ, किनभने यो ओपनिङको अवस्थामा छैन, त्यस कारणले गर्दा मैले यहाँ सुरुवाती अवस्थामा छैन, त्यस कारणले गर्दा मैले यहाँ राखिनँ। ओपनिङ भ्यालु भनेको छ, ओपनिङ भ्यालुमा यहाँनिर आउँछ कति मूल्य पर्ने भनेर हुन्छ। यहाँ तपाईँले 25 केजीको मूल्य यहाँ राख्न सक्नुहुन्छ। यहाँ ट्याक्स क्याटेगोरीमा तपाईँले नन भ्याटको हो, नन भ्याटको हुनाले गर्दा इक्जाम डेट राख्नुपर्ने हुन्छ। यदि भ्याटको छ भने तपाईँले यहाँ 13% राख्नुपर्ने हुन्छ। यो नन भ्याटको हुनाले गर्दा हामीले यहाँ चाहिँ इक्जाम डेट राख्नेछौँ। त्यसपछि यहाँ पर्चेस प्राइस भनेको छ, यसमा चाहिँ पर्चेस प्राइस भनेको छ कतिमा किनेको हो त्यो यहाँ राख्नुपर्छ। यहाँ टोटल हो, यसमा टोटल राख्ने, 25 केजीको टोटल यहाँ राख्ने। अनि यहाँ पर्चेस प्राइस भनेको 1 केजी बराबर कति पर्यो त्यो तपाईँले यहाँ राख्नुपर्छ। अनि त्यसपछि यसलाई सेभ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले F2 मा थिचेर सेभ गर्न सक्नुहुनेछ। मैले चाहिँ तपाईँहरूलाई देखाउन लागि मात्रै बनाएको हुनाले गर्दा यहाँ मैले सेभ गरिनँ। यति नै हो ओपनिङ स्टक चढाउने तरिका, खासै गाह्रो छैन। यस भिडियोबाट तपाईँहरूले थाहा पाइहाल्नु भयो होला कि ओपनिङ स्टक कसरी चढाउने भनेर। यस्तै यस्तै जानकारीको लागि तपाईँहरूले भिडियोलाई हेर्दै रहनुहोला है त।